आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ दिलबहादुर श्रेष्ठ युट्युब च्यानलमा। हजुरहरूले जसले सब्सक्राइब गरेर हाम्रो भिडियो हेरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, जसले सब्सक्राइब नगरिकन हाम्रो भिडियो हेरिदिनु भएको छ हजुरहरूलाई पनि सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिनु होला। यस्तै यस्तै रोचक र वास्तविक चाहिँ घटनाहरू हेर्नको लागि चाहिँ हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला भन्दै ढिला नगरिकन अब आजको विषयवस्तुतर्फ जाउँ। आजको विषयवस्तु के छ भन्नुहुन्छ भने फ्रेममा देखिराख्नु भएको उहाँ व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ यही ठाउँमा यही स्थानमा चाहिँ केही समय अगाडि चाहिँ उहाँसँग चाहिँ एउटा अपत्यारिलो डरलाग्दो चाहिँ भूतप्रेतसँगको चाहिँ वास्तविक घटना चाहिँ घट्न पुगेछ। उहाँले चाहिँ तपाईँ हामीमाझ आफ्नो भोगाइको जुन वास्तविक घटना घट्यो त्यो चाहिँ तपाईँ हामीमाझ उहाँले चाहिँ सेयर गर्दै हुनुहुन्छ। अब ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
केही समय अगाडि चाहिँ यही स्थानमा चाहिँ मलाई एउटा डरलाग्दो अपत्यारिलो वास्तविक घटना चाहिँ घट्यो भनेर भनिरहँदाखेरि अब हजुरले चाहिँ म लगायत हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ अब के कस्तो किसिमको वास्तविक घटना हो हजुरले चाहिँ अब प्रस्तुति गर्नुभए अति राम्रो हुने थियो।
हजुर हुन्छ, हस्, म सठिक छोटो रूपमा भनौँ न, सबैले बुझ्ने भाषामा भन्छु होइन। मेरो घटना घटेको एक दिन कुरा होइन, यही स्थानमा भनौँ न, यही स्थान हो, एक दिनको कुरा हो। मेरो घर फ्यामिलीमा भनौँ न, सामान्य घर समस्या भनौँ न आयो। यो भनौँ न यही घर भनौँ न, त्यो घर अब घर यताउता गर्नलाई अब सामान्य भनौँ न ऊ घर झगडा भयो क्या, झगडा भयो। बेलुकाको समय थियो होइन, साँझको समय थियो, यही ठाउँ हो होइन। म त्यो अब भनौँ न त्यो एकछिन मनलाई शान्त, अब घरमा झगडा भएर भनौँ न यताउता भइरहेछ, त्यस्तो भइरहेछ भनेर मन शान्त पार्नलाई भनौँ न, मनलाई भुल्याउन शान्त पार्नलाई म यहाँ आएँ। यहाँ भनौँ न घरदेखि लगभग 40-45 मिनट लाग्छ यहाँ आइपुग्नलाई। म खासै भनौँ त्यो नसा धुम्रपान मद्यपान केही पनि गर्ने थिएन। मलाई चाहिँ अलिक टेन्सन भनौँ न, टेन्सन भएर चाहिँ त्यहाँ घर नजिकैबाट घर नजिकै पसलबाट एकवटा चुरोट र अनि लाइटर अनि बियर सहित ल्याएर म भनौँ न लगभग बेलुकाको साँझको 7 बजीतिर म यहाँ आएर बसेँ। अब बसेर म यहाँ भनौँ न अब रात परेको थिएँ, कोही थिएन, अब सुनसान थियो। यहाँ जङ्गल पनि त्यस्तै किसिमको भनौँ न, अलिक डरलाग्दो भनौँ न, घना जङ्गल छ क्या यहाँ। यस्तो ठाउँमा आएर बसेँ भनौँ न। आएर भनौँ न मोबाइलमा डाउनलोड गरेको भिडियो हेर्दै बियर खाँदै भनौँ न, अब कहिले नखाएको, अब भोलिसम्म मलाई त्यो एक घुर्को खाने बित्तिकै मलाई कस्तो लागेको जस्तो भयो क्या। अनि साथसाथै चुरोट पनि खाएँ। त्यो मोबाइलमा डाउनलोड गरेको भिडियो हेर्दै भनौँ न त्यो चुरोट पिउँदै र बियर खाँदै थिएँ। मलाई एक्कासी भनौँ न खसेर त्यो वरिपरि अब ठुलो जङ्गल छ यहाँ होइन, अहिले के अरे देख्न सकिन्छ। खाँदै थिएँ त्यो जङ्गल भनौँ न, त्यो जङ्गलको पात पतिङ्गर त्यो खस्याङ र मस्याङ गर्दै भनौँ न, स्याङस्याङ सुङसुङ गरेको आवाज आउँदै भनौँ न, त्यो बाढी पहिरो आएको हुन्छ नि त्यस्तै किसिमले चाहिँ भनौँ न उर्लिएर आयो भनौँ न। मैले वरिपरि हेरेको अब डर लागिरहेको छ होइन। एक्कासी भनौँ मलाई आएर उचाल्दै पछाड्दै गऱ्यो क्या, यही ठाउँमा हो। उठेर भाग्छु म, हेर्छु केही पनि देखिँदैन होइन। फेरि उठेर भाग्छु भन्छु, फेरि उचाल्दै पछाड्दै उचाल्दै पछाड्दै गऱ्यो। भाग्छु भन्छु, यो ज्यान होइन काकर कुरुक भएको छ होइन, भाग्छु भन्छु सक्दैन। बल्ल बल्ल भनौँ न यहाँ भाग्छु भन्छु सकिनँ। अब 6-7 चोटिको प्रयासमा चाहिँ म त्यहाँबाट भनौँ न यहाँबाट भाग्न सफल भएँ। म यहाँ
तपाईँलाई उचाल्दै पछार्दै गर्यो भन्नुभयो, केले चाहिँ उचाल्दै पछार्दै गर्यो?
अब मैले हेरेको त्यस्तो केही पनि देखिनँ, जहाँसम्म लाग्छ भूतै हो भनौँ न, आत्मा कसैको भूत भनौँ न। यो अब यहाँ जङ्गलै त्यस्तै किसिमको छ, त्यस्तै किसिमको भनौँ न, त्यस्तै ठाउँ छ यहाँ, ठाउँ रहेछ भनौँ न।
हेर्दा केही देख्नु भएन, तपाईँलाई उचाल्दै पछार्दै उचाल्दै पछार्दै गरेको छ।
हजुर, अब यो भाग्छु भन्छु, यो जिउ काका होइन काका कोरोको भनौँ न, त्यो गरौँ भारी बोके जस्तो भनौँ न, ऊ त्यो गरौँ भारी बोकेर उठ्न नसकेको जस्तो त्यो काक्रा कुरो भएको छ होइन। भाग्छु भन्छु सक्दैन, भाग्छु भन्छु सक्दैन। ल 7-8 चोटिको प्रयासमा चाहिँ म यहाँबाट भाग्न सफल भएँ। यहाँ लगभग 6-7 फिटको अर्को भनौँ न उचाइमा चाहिँ एउटा पर्खाल छ, त्यहाँ चाहिँ म बल्ल बल्ल भाग्न सफल भएँ। अब त्यो भाग्दाखेरि अब यहाँ काँडै काँडाको होइन, अब जङ्गलमा भाग्दाखेरि चाहिँ मेरो ज्यानमा पुरै भनौँ न कोतार्यो, सामान्य घाइते भयो भनौँ न। त्यस्तो चाहिँ मलाई भनौँ न भोगेर आइयो। अब कतिले त पत्याउन नसक्छ होइन, यो पत्याउनलाई सबैले भनौँ न आफूलाई भोग्नै पर्छ। मैले त्यस्तो जीवन पार गरेर आएँ भनौँ न घटना।
तपाईँले भन्न खोज्नु भएको कतिलाई विश्वास लाग्ला कतिलाई नलाग्ला, जसले भोग्नु भएको छ अब उहाँहरूलाई चाहिँ विश्वास लाग्ला, जसले भोग्नु भएको छैन उहाँहरूलाई विश्वास नलाग्ला भन्नु खोज्नु भएको।
हजुर।
तपाईँलाई चाहिँ यही ठाउँमा भनौँ अब भूतले नै भन्नु पऱ्यो, अदृश्य हेर्दा केही देख्नु भएन, उचाल्दै पछार्दै उचाल्दै पछार्दै गऱ्यो, अन्त्यमा भाग्न सफल हुनुभयो।
हजुर।
नयाँ जीवन नै पाए जस्तो भयो तपाईँलाई होइन?
हजुर, अब यहाँ नभागे भए त मलाई जे पनि हुनसक्थ्यो होइन, बा मलाई यहीँ मार्थ्यो। अब त्यो जङ्गली जनावर हो भन्नु पनि सकिँदैन। अब जङ्गली जनावर भए त मलाई सिधै आएर आक्रमण गरेर होइन टिपेर लान्थ्यो होला। मलाई त उचाल्दै पछाड्दै उचाल्दै पछाड्दै गऱ्यो क्या, त्यस्तो चाहिँ भयो।
जङ्गली जनावर बाघ भालु भएको भए त अब टोक्ने चिथोर्ने भनेपछि तपाईँलाई यो ठाउँमा चाहिँ अब हेर्दा केही देख्नु भएन, उचाल्दै पछार्दै उचाल्दै पछार्दै गऱ्यो, अन्त्यमा तपाईँ भाग्न सफल हुनुभयो नि त।
हजुर, छ सातचोटिको प्रयासमा चाहिँ म यहाँबाट भाग्न सफल भएँ भनौँ न।
छ सातचोटिको प्रयासमा भागेर बच्न सफल हुनुभयो।
हजुर।
हस् त, यहाँलाई आफ्नो अमूल्य समय दिएर चाहिँ हामीलाई आफ्नो वास्तविक घटना चाहिँ अब हामीहरूमा सेयर गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बिदा चाहन्छु।
हस् त, नमस्ते।